दर्शकवृन्द, यस कोचे नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि तयार पारिएको यस हेल्पलेस ह्यान्ड प्रोग्राममा आज हामी नीलहिरा समाज ब्लू डायमन्ड सोसाइटीको अध्यक्ष पिंकी गुरुङजीलाई चाहिँ यहाँहरू माझमा ल्याएको छु। सर्वप्रथम हजुरहरूलाई तिज पर्व 2075 को मङ्गलमय शुभकामना। स्वागत छ पिंकी गुरुङजी।
धन्यवाद।
हजुर पनि रातै सारीमा हुनुहुन्छ, कतिको तिज लागिरहेछ हजुरलाई?
एकदमै लागिरहेछ आज यो नेपालीहरूको महान चाड, विशेष गरी महिलाहरूको, र महिलाहरूको भए तापनि हामी तेस्रो लिङ्गी महिलाहरूले पनि विगत 8 वर्षदेखि यो पर्व मनाउँदै आइरहेका छौँ र हामीले पनि विवाह गर्न पाऊँ, आफ्नो जीवनसाथी छान्न पाऊँ भन्ने हिसाबले त्यो एउटा ध्याय, त्यो उद्देश्य राखेर चाहिँ हरेक वर्ष आफ्नो स्वास्थ्यको लागि, आफ्नो समाजको लागि, आफ्नो देशको लागि, आफ्नो समुदायको लागि यो महान चाड तिज चाहिँ हामीले मनाउँदै आइरहेका छौँ। र त्यसरी नै हामी अब रातो त हुनै पर्यो होइन, किनभने रङ्गिन रातो राम्रो गुलियो मिठो भन्छ।
हजुर
अब आफ्नो जिन्दगी पनि रमाइलो बनाउन पर्यो नि होइन।
हजुर हजुर। अनि हजुर पनि कुनै स्पेसलको लागि व्रत बस्नु भएको छ?
छैन, खासै स्पेसल व्रत बसेको छैन। म चाहिँ अब व्रत कहिले पनि बस्दिनँ।
हजुर
र अहिलेको तिज चाहिँ विशेष गरी यो जसरी नेपालको यो देवानी र फौजदारी संहिताले हामीले विवाह गर्ने अधिकारबाट वञ्चित गरेको छ। अब हामीले व्रत कसको लागि बस्ने त?
हजुर
के सधैँ हामीले व्रत मात्रै बसिरहने, राम्रो पति पाऊँ भनेर व्रत बस्ने, तर कानुनले चाहिँ विवाह गर्ने अधिकार चाहिँ कहिले नदिने, त्यसलाई तोड्नको लागि सरकारलाई अनुरोधका स्वरूप चाहिँ हामीले आज तिज पर्व चाहिँ मनाएका हौँ।
हजुर हजुर। अनि हजुरले त होइन हाम्रो यौनिक अल्पसङ्ख्यकहरूको लागि धेरै नै एउटा सोसल एवारनेस गर्नुभएको छ।
हजुर
आज पनि म देख्छु सबैजना रङ्गी चङ्गीहरूलाई बोलाएर होइन सबैलाई खानपिन गरेर रमाइलो गराउँदै हुनुहुन्छ।
हजुर।
यस्तो गर्दाखेरि चाहिँ एउटा तिज पर्व मान्दाखेरि चाहिँ छेउछाउको समाजले, छेउछाउको सोसाइटीले होइन धर्ममा यसरी सबैजना झमक्क भएर यसरी नाचगान गर्दा ए यस्तो तेस्रो लिङ्गीले गरेछ या एउटा नराम्रो शब्द भनौँ न हामीले लगाउने हिजरा छक्काहरू चाहिँ यस्तो पर्व मानिन्छ भनेर के धर्म मान्नलाई पनि कुनै रोकटोकहरू चाहिँ महसुस गर्नुभएको छ तपाईँले?
छैन, यस्तो छ, अब तिज पर्व यो विशेष गरी नेपाली समाजमा महिलाहरूको लागि हो भनिन्छ, अझै पनि मान्यता छ यो नेपालीहरूको महिला महान चाड तिज भनिन्छ।
हजुर
अनि हामी जतिखेर बाल्य अवस्थामा थियौँ, जुन खालको एउटा बालककै रूपमा थियौँ, त्यतिखेर महिला दिदीबहिनीहरूले तिज पर्व मनाउँदाखेरि एकदमै हामीलाई उत्सुकता हुन्थ्यो, हामीले पनि यो पर्व मनाउन पाए हुन्थ्यो। अब हाम्रो आन्तरिक अनुभूति समाजलाई थाहा थिएन, त्यो अनुसारले यो पर्व हामीलाई नै अति नै मनपर्ने भएको भएर हामी बच्चा बेलामा पनि लुकेर अब आमा दिदीबहिनीहरूको यो एउटा दरखाने कार्यक्रममा तिजको नाचगानमा जाँदाखेरि चाहिँ ए जाऊ यो त केटाहरूको प्रोग्राम होइन भन्थ्यो कि।
हजुर।
यसरी समाजले पनि हामीलाई बहिष्कार गरेको थियो, सांस्कृतिक रूपमा पनि बहिष्कार गरेको थियो। र त्यतिखेरको यो पर्व मनाउन नपाउँदाखेरिको जुन चोट, जुन पीडा छ, त्यसलाई मेट्नको लागि पनि यो अहिले हामीले मनाइरहेका हौँ। र अहिले अझै पनि नेपाली समाजमा तेस्रो लिङ्गीहरूलाई बहिष्कार नै गरिन्छ, पारिवारिक बहिष्कार, सामाजिक बहिष्कार, सांस्कृतिक बहिष्कार छ। त्यो हुनाले तेस्रो लिङ्गीहरूको अझै पनि दसैँ तिहार भनौँ, तिज अघि आफ्नो घर परिवारमा सँगै बसेर मनाउन सकिरहेको अवस्थाहरू चाहिँ छैन। त्यसले गर्दाखेरि ब्लू डायमन्ड सोसाइटी एउटा अफिस मात्रै होइन, एउटा संस्था मात्रै होइन, यो चाहिँ एउटा एलजिबिटिआई हामी तेस्रो लिङ्गी समलिङ्गीहरूको एउटा घर पनि हो। र एउटा माइतीले अथवा घरले एउटा आफ्नो सन्तान, आफ्नो छोरी चेलीहरूलाई जसरी एउटा निमन्त्रणा गरेर एउटा सौहार्द वातावरणमा चाहिँ सुख शान्तिको कामना गरेर दुःख सुख साट्नका लागि जसरी तिज मनाउँछौँ नि, त्यस्तै उद्देश्यले जो समुदायको साथीहरू घर परिवारबाट बहिष्कारमा पर्नुभएको छ, जसले चाहिँ एक्लो फिल गर्नुभएको छ, उहाँलाई चाहिँ त्यो यस्तो खालको महसुस कम गराउनुका लागि र अलिकति तेस्रो लिङ्गी अधिकारको आवाजलाई सशक्त बनाउनुका लागि र सङ्गठित गर्नुको लागि पनि हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। र अब तिज पर्वमा खानपिन त छँदैछ, तर त्योसँगै अब समुदायमा सङ्गठित हुनुपर्छ, समुदाय सशक्त हुनुपर्छ, समुदाय खुलेर अगाडि आउनुपर्छ। र हामी खुलेर आएनौँ भने, हामी लुकेर बस्यौँ भने हामीले प्राप्त गर्ने अधिकार पनि लुकेर बस्छ। त्यो हुनाले समाजमा हाम्रो भिजिबिलिटी, हाम्रो अस्तित्व र पहिचानलाई प्रदर्शन गरौँ र समाजलाई अझै प्रत्येक एलजिबिटिआई समुदायले समाजलाई संवेदनशील बनाउने अभियानतिर लागौँ। अनि त्यसपछि मात्रै हरेक मान्छेले चाहिँ हाम्रो मुद्दाहरू बुझ्छ, हामीलाई देख्छ, हाम्रो मुद्दाहरूलाई महसुस गर्न सक्छ र एउटा सभ्य र भेदभावरहित समाजको निर्माण चाहिँ हुनसक्छ। र अब कानुनी परिवर्तनसँगै सामाजिक परिवर्तनको मान्यता को लागि चाहिँ हामी समुदाय आफूले चाहिँ पहल गर्नुपर्ने आवश्यकता चाहिँ छ। त्यो अनुसारले पनि हामीले यो खालको कार्यक्रम चाहिँ आयोजना गरेका हौँ।
हजुरले होइन यस्तो व्यस्तमा पनि टाइम दिएर बोल्दै हुनुहुन्छ होइन, ल ठिकै छ, हामी पनि धेरै टाइम लिँदैनौँ। अन्तमा चाहिँ यस युट्युब च्यानल हेर्ने दर्शक र अरू पनि समुदायको व्यक्तिहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण कोची नेपाल च्यानल हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई चाहिँ हाम्रो अधिकारको मुद्दा केवल हामीले मात्रै उठाउने होइन, तपाईँहरूको सहयोग र समर्थन बिना यो अर्थहीन छ। त्यो हुनाले अल्पसङ्ख्यकको मुद्दा चाहिँ तपाईँहरूले पनि उठान गरिदिनुहोस्। यो राज्यको हरेक निकायका प्रबुद्ध व्यक्तिहरूले, समाजका सामाजिक अभियन्ताहरूले र हरेक घर परिवारका जुन एउटा भनौँ अभिभावकहरूले यही विषयवस्तुलाई चाहिँ सकारात्मक ढङ्गबाट ग्रहण गर्ने र एकदम सशक्त ढङ्गबाट सकारात्मक पक्षमा यो मुद्दाको उठान गरिदिएको खण्डमा चाहिँ यसले कानुनी परिवर्तन पनि प्राप्त गर्छ र यसले सामाजिक परिवर्तनको लागि पनि ठुलो टेवा पुर्याउँछ। त्यो हुनाले समाज, राज्य र समुदाय यो मुद्दाको लागि संवेदनशील बन्नुपर्छ र हरेक एलजिबिटिआई समुदायका साथीहरू आफ्नो अस्तित्व र पहिचानलाई लुकाएर होइन, खुलेर आउनुहोस्। खुलेर आइसकेपछि तपाईँले पाउने अधिकारका लागि तपाईँ प्रतिवाद गर्नुहोस्, तपाईँले लड्नुहोस्। किनभने भनौँ न अब आफ्नो जन्म दिने आमाले त बच्चा नमरेसम्म दुध खुवाउँदैन भनेदेखि हामीले आफ्नो अधिकार प्राप्त गर्नको लागि आफ्नो आवाज उठाउनै पर्छ। त्यो हुनाले एकदमै आत्मविश्वासीका साथ आफ्नो मुद्दामा चाहिँ अडिग भएर लागिरहनुहोस् र ब्लु डायमन्ड सोसाइटीले उठाएको अभियानमा जुन खालको मुद्दा र सङ्घर्षमा तपाईँहरूको साथ र सहयोगको अपेक्षाको लागि पनि म अनुरोध गर्दछु।
हजुर दर्शकवृन्द, ब्लू डायमन्ड सोसाइटी निल हिरा समाज उहाँ हाम्रो अध्यक्ष पिंकी गुरुङले भन्नु भएको जस्तै कुनै संस्था होइन, कुनै व्यक्तिहरूको होइन, यो एउटा सम्पूर्ण यौनिक तथा लैङ्गिक एलजिबिटिआई नेपाली चाहे विदेशीहरूको लागि यो एउटा घरै हो। हजुरहरूले पनि घर सम्झेर घरलाई जस्तै माया गरिदिनुहोस् भन्दै यस कोचे नेपाल युट्युब च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु भन्दै आजको यो हेल्पलेस ह्यान्ड प्रोग्राम म कोनिका लामा यहीँ टुङ्ग्याउँदछु। नमस्कार।